मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
मान्छेको दुई चार वचन सुन्दा केही हुँदैन। अहिले पनि गीत गाउँदा के भन्छ, एक त मागेर खानु छ, त्यही माथि झन् टोलै ठर्काउँछ भने होइन। मैले कहिले टोल ठर्काएको छैन, तर पनि त्यस्तो आरोप लाउने, पुलिसलाई बोलाउने, पुलिसलाई मतलब हुन्छ नि, सबैको लागि हुने खानेको लागि चाहिँ कानुन नियम छ।
समस्या पनि भएन।
हामी गरिब दिन दुखीको लागि कानुन नियम छैन। मान्छे ठहरै मारिदियो।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो।
को हौ तिमी मेरो, को हौ तिमी, को हौ तिमी मेरो, को हौ तिमी। आँखामा हेर मेरो सपना छ, त्यो सपना भित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ। थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई सरे तिम्रै सामु म हाँस्दै मर्छु। आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
दर्शकवृन्द नमस्कार, म हुँ तेजवीर। आज हामी यति बेला देशैभरिका प्रतिभालाई खोज्ने क्रम गर्दा गर्दै यति बेला हामी काठमाडौँ ललितपुरको एउटा भित्री ठाउँमा आएका छौँ, जहाँ तपाईँले पनि केही सोच्नै नसकेको एउटा प्रतिभा लिएर आएका छौँ। तपाईँलाई पक्कै पनि यो प्रतिभा हेरिसकेपछि लाग्नेछ कि अहो उहाँहरू चाहिँ देशलाई चाहिनुपर्ने गहना हो, उहाँलाई देशलाई भोलि एउटा चिनाउन सकिने, एउटा देशको पहिचान दिन सक्ने एउटा प्रतिभा भएको व्यक्ति हो उहाँ भनेर चाहिँ तपाईँहरूले चाहिँ एउटा यो मिडियामा देखि नसक्दाखेरि तपाईँहरूले पनि अलिकति केही कुराहरू खल्लो त हुन्छ होला, तर पनि मैले उहाँको एउटा प्रतिभा चाहिँ ल्याउने कोसिस गरेर उहाँसँग योभन्दा अलिकति केही अगाडि मैले भेटेको थिएँ, तर भेटिसकेपछि म उहाँलाई भेट्छु भनेर मैले केही बाचा गरिसकेपछि आज उहाँ सामु आएको छु। उहाँसँग म कुराकानी र परिचयात्मक र उहाँका केही विगतका कुराहरू र विभिन्न क्षेत्रका उहाँहरूका के कस्ता सङ्घर्षहरू थिए उहाँको बारेमा केही कुराकानी गर्नेछौँ। उहाँ तिनैजना दाजुभाइ हुनुहुन्छ। उहाँहरूले आँखा देख्नुहुन्न किनभने अलिकति यहाँ काठमाडौँमा बस्दै आउनु भएको छ, डेरा गरेर बसिरहनु भएको छ, तर यो क्षेत्रमा कसरी बसिरहनु भएको छ, के कसरी बस्नु भएको छ त्यो त हामीलाई थाहा भएन। पक्कै पनि उहाँहरूसँग कुराकानी गरिसकेपछि थाहा हुनेछ। म उहाँहरूसँग कुराकानी गर्नुतिर लाग्छु। हजुर नमस्कार तिनैजनालाई।
नमस्कार।
नमस्ते।
आरामै घर कुन ठाउँ भन्नुभयो हजुर?
पर्सा।
नाम हजुर? नाम
हरिचाैधरी।
मेरो हरि होइन,
मेरो नाम हरिनारायण महतो थारू।
हरिनारायण हजुरको
हजुर नमस्कार, मेरो नाम चाहिँ उमेश महतो थारू।
नमस्ते, मेरो नाम चाहिँ निमेश महतो थारू।
तिनैजनालाई फेरि पनि नमस्कार है। हामी यति बेला तपाईँहरूसँग कुराकानी के का लागि गर्न आएका छौँ भन्ने कुरा तपाईँहरूले पनि थाहा भइसकेको छ होइन। तर पनि केही कुराहरू हाम्रो दर्शकहरूलाई चाहिँ केही कुरा परिचयात्मक भन्दा एउटा छोटो मिठो गीतबाट परिचय गरौँ होइन दाइ, के छ हरि दाइ?
हुन्छ
ल सुरु गरौँ एउटा छोटो गीतबाट तपाईँको हामी कुराकानी गरौँ।
हुन्छ। तिम्रो जस्तो मोटो मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई मिठुरी भनी, तिम्रो जस्तो बाला मेरो पनि, तिम्रो जस्तो मोटो मेरो पनि। धन्यवाद।
धन्यवाद।
अह, यति मिठो गीत सुनिसक्नु भएको छ, पक्कै पनि हाम्रो दर्शकहरूलाई सुनिसक्नुभयो। उहाँहरूको तिनैजना दाजुभाइहरूको गीत त सुन्नुभयो होला, पक्कै पनि चिनिसक्ने साथीहरूले चाहिँ चिन्नुभयो होला। उहाँहरू चाहिँ विभिन्न ठाउँमा आफ्नो जीविकोपार्जन गर्नको लागि गीत गाउँदै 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 हिँड्दै हिँड्दै होइन, केही दुई चार रुपियाँ सहयोग गर्दै सहयोग उठाउँदै हिँड्दै गर्नुभएको छ। पक्कै पनि उहाँसँग चाहिँ कुराकानी गर्छु। दाइ, हरि दाइ, अनि यहाँ काठमाडौँमा बसिरहनु भएको छ, कसरी बिताइरहनु भएको छ, कसरी यहाँ चाहिँ जीवन निर्वाह गरिरहनु भएको छ?
हजुर। अब यस्तो भयो, अब हाम्रो जीवन चाहिँ हामी चाहिँ काठमाडौँमा चाहिँ गायक भनेर छिरेको हो न त यो फर्स्ट मिडिया हो, फर्स्ट मिडिया।
यहाँ गायक बन्ने सपनामा के भन्नुहुन्छ दर्शकहरू?
दर्शकहरूलाई भन्न चाहन्छु कि यो गोर्खाली टिभीलाई चाहिँ सब्सक्राइब र लाइक गर्नुहोला। उहाँहरूले नदेख्ने भए पनि सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ सब्सक्राइब गर्नुहोला, सेयर गर्नु, अतिभन्दा अति सेयर गरिदिनु होला। किनभने मैले चाहिँ धेरै मिडियालाई देखेँ, कोही पनि सोध्न आएन, बाटोमा हेर्छन् तर्केर हिँड्छन्। हो, यो कुरा सत्य हो।
ठिक छ, उहाँ दाईहरूले मैले देखेको थिएँ त, उहाँले भनिसक्नु भएको छ, केही छैन। तपाईँहरूको हामीलाई एउटा प्रतिभा जस्तो भए पनि अब हामीले ठुलो सहयोग गर्न नसके पनि तपाईँहरूसँग चाहिँ कुराकानी गरेर एक अर्कामा कुराकानी सादासादी गर्न पाउनु ठुलो कुरा, राम्रो कुरा हो होइन।
होइन बाबु, बस हाम्रो चाहिँ खुलासा गरिदिनु त्यति मात्र ठुलो हो। तपाईँहरूले साहस गर्नुभयो, हामीले आँट बटेर हो।
घर पर्सा भन्नुभयो है, अनि कति भयो यो काठमाडौँमा आएको?
हजुर हजुर, पर्सा जिल्ला काठमाडौँमा बसेको 10 वर्ष भयो बाबु।
10 वर्ष।
हजुर हजुर।
खास के को लागि आउनु भएको थियो काठमाडौँ?
हामी चाहिँ गायक बनेर गायक बन्छौँ भनेर आएको हो, तर काठमाडौँले गायक भन्दा पनि माग्ने बनाइदियो।
ठुलै सपना लिएर गाउँ कसरी यहाँ गायक बन्नको लागि धेरै सङ्घर्ष त गरिरहनु भएको थियो, तपाईँहरूको पनि एउटा प्रतिभा छ,
यस्तो हो, अब राम्रो स्वर हुनेको लागि चाहिँ नरहेछ, यहाँ त पैसाको खेती मात्रै रहेछ।
कसरी?
जोसँग पैसा छ बैसा छ उसले मात्र यहाँ टिप्नु पर्ने रहेछ। हामी नदेख्नेको स्वर जति राम्रो भए पनि वास्ता नगर्ने रहेछन्। त्यति चाहिँ मलाई थाहा भयो।
अनि यो गीत गाउँदाखेरि धेरै समस्याहरू थिए होला काठमाडौँमा, कसरी बिताउनु भएको छ यहाँ?
त्यो यस्तो हो, पहिला चाहिँ म धुप मार्केटिङ गरेँ। धुप पनि ठुलो डिलर थियो, मेरो कम्पनी पनि थियो।
आफ्नै कम्पनी खोल्नु भएको?
त्यहाँबाट आफ्नै कम्पनी थियो। त्यहाँ साथीहरूले अलिकति घात गर्यो, अनि त्यसपछि मलाई छोडिदियो, म गर्दिनँ भनेर। अनि एकजना साथीले सल्लाह गर्नुभयो कि बरु गीत गाउनु ठिक छ, होस् हुने खानेको लागि चाहिँ कानुन छ, हामी गरिब दिन दुःखीलाई चाहिँ कानुन छैन। यो च्यालेन्ज गरेर भन्छु म।
अनि यहाँतिर तपाईँहरू आउँदाखेरि होइन, यहाँ चाहिँ यो ठाउँमा जानुपर्छ है, यसरी चाहिँ बस्नुपर्छ भन्ने कसको सहारामा, कसरी यो आँखा त पहिले देख्नुहुन्थ्यो या केही समय, कति समयपछि तपाईँहरूको आँखा गुम्यो?
हजुर हजुर। पहिला म चाहिँ देख्थेँ, दाइ चाहिँ जन्मैदेखि ब्लाइन्ड हो। अनि बाबु पनि निमेश भाइ, ऊ पनि पहिला देख्थ्यो। अपरेसन गरेपछि अलिकति त घाममा हेर्दाखेरि माथि हुन्छ नि, मोतिया बिन्दु भन्छ, मोती बिन्दु भन्छ त्यसलाई।
हो
घाममा हेर्दाखेरि आँखा टल्किने, लजाउने। त्यो अपरेसन गरेको नि बाबुलाई चाहिँ धुवा धुलोमा नखेल्नु भनेको थियो। बच्चाको त हो नि, त्यही भएर बच्चालाई सुरक्षित गर्नुपर्छ सबै कुराले होइन।
हो,
अब उसले गएर घाममा हिँड्ने, आगो बालिदिने, माटो बलुवा खेलाउने अपरेसन भएको थियो, त्यही भएर उसको आँखा चाहिँ गुम्यो। दाइको त जन्मै देखियो। मेरो चाहिँ 8 वर्षपछि म ढुङ्गामा लडेर आँखा फुटेको।
जन्मेदेखि 8 वर्षपछि भयो।
हजुर हजुर, 8 वर्षपछि।
ए, अनि उपचारको लागि केही गर्नुभएको थियो कि भएन?
त्यो बेलामा
कुनै सम्भव केही खालको कुराहरू परामर्श केही ल्याउनु भएको थियो कि भएन?
सरी 8 वर्ष अगाडि त्यो म 8 वर्षको हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ झन्डै यो तपाईँको 20 वर्षको कुरा, 20-22 वर्षको कुरा। म अहिले 31 वर्ष भएँ, 20-22 वर्षको कुरा हो। अब त्यो बेलामा पैसा थिएन, तपाईँहरूलाई पनि थाहा होला सायद, बाउ बराजुले भनेको कुरा, पहिलाको एक मोहर एक बिघै खेत आउँथ्यो अरे हो।
हो,
त्यही भएर पहिला पनि त्यही पैसाको कारणले गर्दाखेरि चाहिँ आँखा बन्छ बन्छ भनेर भन्यो। अब बाउ आमाले पुर्याउन सकेन, गरिब त गरिब हो, गरिब त के, गरिबले पनि त्यही अन्न खाने हो, धनीले पनि त्यही अन्न खाने हो, बस पैसा होइन कि त्यति मात्र हो।
उपचार गर्नको लागि त हस्पिटल धाउनु भएको थियो है।
ए धाएँ नि, कति धाएँ कति धाएँ, बन्छ 2-3 लाख 3 लाख 3 लाख डिमान्ड गरेको थियो।
अनि के भनेको थियो, यो आँखा सम्भव उपचार गर्न सम्भव छ भने 3 लाख रुपियाँ लाग्छ भन्ने भने अझै पनि के छ अहिले के जानुभएको छ कि नै हस्पिटलतिर?
लाग्छ भनेको गएँ, अब बन्न सक्दैन रे, अब हुन सक्दैन।
सक्दैन भयो। धेरै दुःखद कुरा। दर्शकबिन, तपाईँहरूले पनि पक्कै पनि हेरिसक्नु भएको छ। आज उहाँसँग कुराकानी गरिरहँदाखेरि केही कुराहरू त थिए होला उहाँहरूको आँखालाई बचाउन सकिने, तर त्यही बचाउनको लागि केही पैसा नभइसकेपछि आफ्नो आँखा गुमाउनुको पीडा पक्कै पनि धेरै धेरै दर्शकहरूलाई पनि थाहा हुनसक्छ। यो एउटा गरिबीमा हुर्किसकेपछि गरिबीको पीडाले मान्छेले धेरै पोल्छ होइन। अब आफूले चाहिँ चाहेर पनि सम्भव हुँदैन, आफूले चाहिँ आफ्नो आँखाले चाहिँ ज्योति यो संसार हेर्न चाहन्छन्, तर त्यो आँखा उपचार हुन नसक्ने अवस्था गरिबीले ठिचुरिसकेपछि एकदमै गाह्रो हुन्छ है दाइ। अनि ठिक छ।
धेरै गाह्रो हुने रहेछ भाइ।
अब यो अब चाहिँ यहाँ बस्दाखेरि तपाईँहरूले चाहिँ कसरी तिनै दाजुभाइ हुनुहुन्छ अनि कसरी जीवन निर्वाह गरिरहनु भएको छ यहाँनिर?
अब यस्तै अब बाहिर गयो, अब गीत गायो, मान्छेलाई मनोरञ्जन दियो, तै पनि मनोरञ्जन दिँदा पनि मान्छे पनि सानो साउन्ड गरेर बजाउँदा पनि कराउन आउँछ, गाली गर्छ, मुख छाड्छ। हामीले सहेर बसिरहेका छौँ, के गर्ने अब? काठमाडौँमा गायक बन्छु भनेर आएको, माग्ने बनाइदियो,
गायकबाट माग्नेतिर झारिदियो भन्नुहुन्छ।
त्यही बनाइदियो, अब के गर्ने भाइ, यस्तै छ।
अलिकति हामी दाइसँग कुरा गर्छौँ है।
हुन्छ।
अनि दाइ हजुरसँग त अलिकति कुराकानी भएन, हजुरको कसरी उहाँ दाईहरूसँगै आउनु भएको थियो?
हजुर हजुर
तपाईँ दाई होइन, सबैले तिनैजना
हजुर। म चाहिँ सबभन्दा पहिला काठमाडौँ छिरेको, के अरे काठमाडौँ छिरेको हो होइन।
हजुर।
काठमाडौँ छिर्ने क्रममा चाहिँ मेरो चाहिँ त्यतिखेर भर्खर +2 क्लियर भएको थियो। अनि +2 क्लियर हुँदाखेरि मैले चाहिँ पहिला सुरुमा चाहिँ सङ्गीत सिक्ने क्रममा चाहिँ वीरगन्जबाटै मैले सुरु गरेको सङ्गीत चाहिँ गाउन चाहिँ मैले लगभग 8 वर्षको उमेरमा चाहिँ मैले सुरु गरेको गाउनलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले एउटा के अरे काठमाडौँको जुन आदर्श नगर भन्ने ठाउँमा टाउन हल स्थित त्यहाँनिर चाहिँ एउटा सङ्गीत विद्यालय थियो, त्यसमा चाहिँ म एडमिसन गरेँ आफूलाई। अनि त्यसपछि एडमिसन गरिसकेपछि अनि त्यहाँबाट इन्डियाको गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ यस राम्रैसँग सिकाउनु भयो, माया धेरै माया गर्नुहुन्थ्यो। लगभग सङ्गीतको मेरो डिप्लोमा कोर्स क्लियर हुँदै गर्दाखेरि गुरुको चाहिँ डेथ भयो क्या, उहाँ चाहिँ बित्नुभयो। अनि त्यसपछि मैले अरू ठाउँ त खासै राम्रो पाइनँ। अनि जे होस् गुरुको प्रेरणाले अहिलेसम्म जे होस् अब हिँड्दैछु, राम्रो छ, अब ठिकै छ, उहाँको आशीर्वाद लागिरहेछ भनौँ, अब ईश्वर हुनुहुन्छ, ईश्वरको आशीर्वाद लागिरहेछ। अनि त्यसै हुँदै गर्दाखेरि मैले चाहिँ अब सङ्गीत त मेरो डिप्लोमासम्म पुऱ्याएँ मैले, अब मैले के गर्नुपर्छ भनेर काठमाडौँ छिर्या हो। तर काठमाडौँमा सोचे जस्तो नहुँदो रहेछ, आफूले चाहे जस्तो म एउटा स्वच्छ सफल कलाकार बन्छु, राम्रो कलाकार सफल बन्छु भनेर स्ट्रगल गर्दै आएको। तर कहाँनिर केनिर गएर कहाँनिर के खोट भयो मन के अरे अब आफूलाई पनि थाहा भएन, मनभित्र एकदम पीडा भयो, छटपटी भयो, के गर्ने, काम पनि पाइनँ मैले। अनि त्यस अन्तर्गत मैले चाहिँ अब एउटा साथीहरूको मार्फतबाट चाहिँ एउटा ग्रुप हुनुहुन्थ्यो, उहाँहरूको मार्फतबाट चाहिँ यसरी चाहिँ हामीले चोक चोकमा ठाउँ ठाउँमा गएर आफूले आफ्नो पर्फर्महरू प्रस्तुत गर्दाखेरि चाहिँ केही आर्थिक सहयोगहरू पाइँदो रहेछ भनेर चाहिँ थाहा पाएर चाहिँ मैले पनि आफ्नो प्रस्तुतिहरू चाहिँ मैले ठाउँ ठाउँमा दिँदै आएको थिएँ। र यसरी नै मैले सहयोग सङ्कलन गर्दै आफ्नो जीविकोपार्जन गर्दै आएको हुँ।
अनि गीतहरू रेकर्ड गर्नुभएको छ कि भएन?
गीतहरू रेकर्ड चाहिँ गरेको छैन, रेकर्ड
बजारमा ल्याउने अब गीत कलाकार बन्छु भनेर चाहिँ आत्मीयदेखि तपाईँहरू चाहिँ आयो, तर आर्थिक अवस्थाले थिचिदियो बस्नु।
आर्थिक अवस्थाले थिचिदियो। हजुर
अनि के भन्नुहुन्छ अब हाम्रा लगभग पछिल्लो चरणमा अब धेरै गीतहरू आछन्, त्यति सांस्कृतिक गीतहरू, अब पुराना गीतहरू पनि तपाईँहरू त पुराना पाखाको गीतहरू धेरै राम्रो गीतहरू पनि गाउनुहुन्छ होइन?
हजुर हजुर
अलिकति हामी एउटा गीत सुन्छौँ होइन दाइ?
हुन्छ
ल एउटा चाहिँ दाइले मात्रै सुनौ है नि दाइ, हरि दाइ होइन, उहाँले चाहिँ उहाँको गीत सुनौ, त्यसपछि तपाईँहरूको पालो है।
हस्।
ल उहाँको गीत सुनौ दर्शक पनि अलिकति के कस्तो हुन्छ, उहाँले मनोरञ्जन दिनुहुन्छ या कसरी गर्नुहुन्छ एकछिन सुन्नु होला। ल सुरु गरौँ
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। मिलन।
गीतलाई पक्कै पनि सुनिसक्नु भएको छ। उहाँको गीत सुन्दाखेरि मलाई नि यो पछि आउने धेरै गीत गाउने कलाकार हुनुहुन्छ, उहाँहरूको कला हेर्दाखेरि मलाई त उहाँहरूको भन्दा धेरै भिन्नता, अब कसरी प्रशंसा गरौँ उहाँको प्रतिभालाई। पक्कै पनि दर्शकबिनहरू तपाईँहरूले पनि मूल्याङ्कन गरिसक्नु भएको छ, उहाँहरूको कलालाई स्थान पाउनुपर्छ, उहाँहरूको आवाजलाई एउटा ठाउँ पाउनुपर्छ भन्ने तपाईँहरू पनि लाग्छ भने उहाँहरूलाई उठाउनुहोस्, आउनुहोस्, हामी तपाईँहरूसँग एउटा सहकार्य गरौँ। उहाँहरूको एउटा टिम ब्यान्डले चाहिँ हामी एउटा सम्बन्धित ठाउँसम्म पुर्याउँ र सम्बन्धित आवाजलाई उहाँको एउटा सम्बन्धित निकायसम्म पुर्याएर देशैभरि एउटा उहाँको प्रतिभालाई एउटा गहनाको रूपमा चिनाउँ। म भन्छु यो उहाँहरूसँग चाहिँ एउटा यो खालको प्रतिभा छ, त्यो प्रतिभालाई हामीले देखाउने एउटा जमर्को मात्रै कोसिस मात्रै गऱ्यौँ, उहाँहरूसँग यो भेट्ने कोसिस गऱ्यौँ, तर उहाँको प्रतिभालाई जज गर्ने अधिकार तपाईँको छ र तपाईँहरूले चाहिँ उहाँहरूलाई कुन अवस्थामा पुर्याउने, उहाँको प्रतिभालाई कसरी उठाउने, पक्कै पनि उहाँ दबिएर रहेको प्रतिभालाई एउटा देशैभरि रहेका हाम्रा दर्शक सामु पुर्याउने हामी एउटा सानो माध्यम भएर आएका छौँ भने पक्कै पनि सबै सबै साथीहरूलाई चाहिँ आफ्नो क्षेत्रबाट लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला र उहाँहरूको लागि एउटा सहयोगको जरुरी छ। यति बेला उहाँहरूलाई एउटा मिठो गीत गाएर उहाँहरू जस्तो मान्छेलाई चाहिँ देशलाई चिनाउन सक्ने तपाईँहरूको पनि विशेष हात रहनेछ भन्दै फेरि पनि हामी अर्को दाइसँग कुराकानी गर्छौँ। हरि दाइ, दाइको गीत त धेरै बबाल छ होइन, अब किनभने उहाँहरूको जस्तो गीतले मैले सम्मान गरेँ अनि उहाँ भन्दा पनि तपाईँ पनि कम त हुनुहुन्न भन्ने खालको कुराहरू लगभग सुनिसकेपछि तपाईँको पनि एउटा गीत सुन्छौँ।
हजुर हजुर हो।
सुन्नु दाइ है।
म चाहिँ एउटा धेरै नै चलेको पप गीत गाउँछु है।
गिटार अहिले त्यति गिटार बिना नबजाएर एउटा गीत तपाईँको सुन्नु, गिटार चाहिन्छ?
गिटार होइन, गिटार पनि चाहिन्छ, एकदम एक्सेल मिल्नुपर्छ है।
ल हुन्छ हुन्छ, गिटारबाट चाहिँ उहाँले चाहिँ एउटा म्युजिकमा साथ दिनुहुन्छ हाम्रो दाइले।
ल छोटो मात्रै ल।
हस्
आँखामा हेर डी कोड, आँखामा हेर मेरो सपना छ।
ल
ल ड्रम बिटमा। को हौ तिमी मेरो, को हौ तिमी, को हौ तिमी मेरो, को हौ तिमी, आँखामा हेर मेरो सपना छ, त्यो सपना भित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ, थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई सरे तिम्रै सामु म हाँस्दै मर्छु। Thank you.
हामी यति बेला ललितपुरमा छौँ। यो प्रतिभा सुन्ने र देखाउने क्रममा हामी यति बेला यो कुन ठाउँ भन्छ अरे यहाँ धोबीघाटमा छौँ, ललितपुरको धोबीघाटमा। र उहाँहरूसँग भेट्ने एउटा निकै सुनौलो अवसर सँगसँगै उहाँहरूसँग कुराकानी गर्ने अवसर पाएको छौँ। पक्कै पनि उहाँहरूको प्रतिभालाई सुनिसक्नु भएको छ। हरिदाईको अनि दाईको उमेश दाई, हरिदाई अनि उमेश दाईको प्रतिभा त सुनिसक्यौँ। अब उहाँसँग उहाँ जस्तै आँखा नदेख्ने केही समय सङ्घर्ष गर्दा गर्दै यात्रामा कुन मोडमा गएर ठोकिसक्यो, ठोकिसकेपछि आँखा गुमाउन पुगिसक्यो, आँखा गुमाइसकेपछि त्यो आँखा फर्काउने सपना, फर्काउने आशमा हिँड्दा हिँड्दै पनि त्यो आँखा फर्किएन। उहाँहरूको त्यो सिङ्गो परिवार, एउटा घरै परिवार, तिनजना परिवार तपाईँहरू होइन, एउटा घरको तिन भाइ। अनि घरमा को को हुनुहुन्छ, कतिजना?
बुवा मम्मी दिदी अनि बुढी छ, छोरा छ एउटा सानो।
अनि बुढी श्रीमती काममा हुनुहुन्छ, उहाँले के छ आँखाको अवस्था कति?
श्रीमती काममा गएको छिन् अहिले। हजुर, उहाँ नर्मल हो, हजुरहरू जस्तै नर्मल।
अनि बच्चा कति?
बच्चा एउटा, दुईजनाकै एउटा एउटा।
ए अनि सबैले बिहे गरिसक्नु भएको छ?
हजुर, यो भाइले चाहिँ गरेको छैन, पढ्दैछ अहिले।
ए भाइ कतिमा अहिले के भाइको नाम?
मेरो निमेश महतो थारू।
निमेश महतो थारू। कति वर्षको हुनुभयो?
अच्छा, म अहिले 20 पुरा भरेर 21।
उहाँको अलिकति उता फर्किनु क्यामेरातिर हाम्रो दर्शकहरूलाई चाहिँ।
हस्, म अहिले पुरा 20 पुगेर चाहिँ 21मा लागेको छु अहिले चाहिँ।
कति पुग्नुभयो? अनि यहाँ के गर्दै हुनुहुन्छ काठमाडौँमा बसेर? दाईहरूसँग बस्नु भएको छ, उहाँहरूसँगै कसरी चलिरहेको छ यहाँ दिनहरू?
म पहिला चाहिँ आफ्नै जिल्लाको नजिकै जिल्लामा 12 जिल्लामा चाहिँ पढ्थेँ। अनि त्यहाँनिर पनि दाइहरूको चाहिँ स्कुल त्यही कम्प्लिट गर्नुभएको थियो। अनि उहाँहरू चाहिँ काठमाडौँ आइसकेपछि म पनि अब उहाँहरूसँगै अलि राम्रो शिक्षा पाइन्छ कि भनेर, आफ्नो पढाइलाई राम्रो बनाउन सकिन्छ कि भनेर म चाहिँ 2076 सालमा चाहिँ यता काठमाडौँतिर आएको। अनि उहाँहरूसँगै अहिले बसेर चाहिँ हाल अहिले लगनखेलमा अवस्थित नमुना मच्छिन्द्र माध्यमिक विद्यालयमा चाहिँ।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
दर्शकबिन हेरिसक्नु भएको छ, उहाँको गीतलाई सुनिसक्नु भएको छ। पक्कै पनि उहाँको गीतलाई जज गर्ने काम तपाईँहरूको होइन। हामी त अब तपाईँहरूको उहाँहरूको आवाजलाई चाहिँ तपाईँहरू सामु ल्याउने भन्दा अरू केही गर्न सकेनौँ आज चाहिँ होइन। तर पनि यति बेला चाहिँ देशैभरि एउटा खुसियाली छाइरहेको छ। दसैँ तिहार नजिकै छ होइन। दसैँ तिहारले पनि अब धेरै मान्छेहरूको यति बेला देशैभरि अब योभन्दा अलिकति केही अगाडि ठुलो बर्सातको कारणले धेरै क्षति पनि भयो होइन। धेरै ठाउँमा यति बेला शोकमा पनि छ देश। तर पनि यही बावजुद यही समयमा चाहिँ हामी उहाँहरूसँग एउटा कुराकानी गर्नको लागि यहाँसम्म आएका छौँ। र दसैँ तिहार सँगसँगै हामी एउटा दसैँ गीत सुन्छौँ है दाइ। पक्कै पनि दर्शकबिन उहाँहरूसँग चाहिँ विशेष प्रतिभा छ, ती प्रतिभालाई चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। प्रतिभालाई चाहिँ ठाउँ पाउनुपर्छ भन्ने हाम्रो सबैको चाहिँ लगभग सक्ने जति सहयोग अवस्था उहाँहरूसँग आवश्यकता छ।
त्यो सहयोगलाई चाहिँ तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने उहाँहरूसँग सम्पर्क गरिदिनु होला या हामीले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि उहाँहरू सामु एउटा सहयोगको उहाँको कोसेली हामी लिएर आउनेछौँ। तर त्योभन्दा हामी हरिदाईको गीत सुन्छौँ है दाइ। ल
म एउटा जाँदा लास्टमा चाहिँ वर्ष दिने गरिदिन्छु छोटो
ल
हुन्छ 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 ल हस् ल हाम्रो दाइले गाउनुहुन्छ अरे उमेश दाइले, सुनौँ।
इन्डिङ गरिदिनु है। आँखा छोपी, आँखा छोपी गाइदियो, अनि त्यसपछि लास्टमा इन्ड गर्ने।
भनौँ ल, म छोटो मात्रै गाइदिन्छु, अब तपाईँले त्यो अलिकति एन्ड गरिदिनु नि।
ल ल ल ल ल ल
आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। Thank you. अब एन्ड गरिदिनु है त।
ल, म चाहिँ अब सम्पूर्ण देश तथा विदेशमा रहनुभएका मेरा दर्शक श्रोताहरू, मेरो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो 2081 सालको विजयादशमीको पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो अन्तिम दसैँको गीत प्रस्तुत गर्दैछु।
सबै परिवार
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो। कोदो फुल्यो बारीमा तरीलाई धनको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलाई जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो। धेरै धेरै धन्यवाद।
आहा, यति मिठो गीतसँगै बिदाबारी हुने अवस्था भइसकेको छ। पक्कै पनि दर्शकबिन उहाँहरूसँग धेरै लामो कुराकानी गर्ने समय त थियो नै, किनभने समयभन्दा पनि उहाँहरूसँग कुराकानी गरिरहने एउटा मन थियो, तर त्यो मनलाई केही समयको बावजुद अनुसारको हामी चल्नुपर्ने हुन्छ। तपाईँहरूले पनि सुनिदिनु भयो यति बेलासम्म र हामी जाँदा जाँदै हाम्रो तिनैजना दाईहरूलाई चाहिँ केही कुराहरू छ भने अन्तिममा राख्नको लागि म अनुरोध गरेँ दाई। यता निमेशबाट चाहिँ सुरु गरेँ, के छ कुरा?
सर्वप्रथम त हजुरहरूलाई चाहिँ एकदमै धन्यवाद, हाम्रो भित्र रहेको चाहिँ प्रतिभाहरूलाई चाहिँ एउटा देखाउने माध्यम बनाउनु भयो, अवसर प्रदान गर्नुभयो, त्यसका लागि सर्वप्रथम हजुरलाई र हजुरको मिडियालाई चाहिँ एकदम हामी तिनजनाको हाम्रो परिवारबाट नै एकदम आभार प्रकट गर्दछौँ। अनि दसैँको शुभकामना हाम्रो सम्पूर्ण देशवासी तथा विदेशमा रहनुभएका सबैलाई विजयदशमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, हरिदाईको के छ?
यतिन्जेलसम्म म 10 वर्ष भयो काठमाडौँमा बसेको। तपाईँहरूको मिडियालाई मात्रै हामीलाई अलिकति बढी चिनाउने काम गर्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। र गोर्खाली मिडियालाई सम्पूर्ण टिमलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र जति पनि देश विदेश नेपालमा बसेका सम्पूर्ण परिवारहरूलाई चाहिँ हाम्रो दर्शकबिनहरूलाई चाहिँ दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई। अनि हजुरको?
र पक्कै पनि यहाँहरू यहाँसम्म आइदिनु भयो, कष्ट गरिदिनु भयो, हाम्रो प्रतिभालाई प्रस्फुटन गर्ने एउटा माध्यम बनाउनु भयो, त्यसको लागि सर्वप्रथम त गोर्खाली मिडियालाई चाहिँ हामी तिनजनाको तर्फबाट र हाम्रो घर परिवारको सम्पूर्ण युनिटको तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि देश तथा विदेशमा छरिएर रहनुभएका हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो बडा दसैँको पावन अवसरमा हार्दिक हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै जहाँ जहाँबाट सुन्दै हेर्दै हुनुहुन्छ अवश्य पनि मलाई मेरो फेसबुकमा चाहिँ सिङ्गर उमेश भनेर यदि सर्च गर्नुभयो भने म भेट्छु र मलाई भेट्न सक्नुहुनेछ, मलाई रिक्वेस्ट पठाउन सक्नुहुनेछ, मेरो गीत सुन्न सक्नुहुनेछ। र साथै तपाईँहरूलाई कुनै नयाँ गीत दिन मन छ, यदि कुनै सङ्गीतकार हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, यदि म प्रति केही सपोर्ट गर्छु भनेर यदि लागेको छ भने, मलाई सपोर्ट गर्छु जस्तो लाग्छ भने पक्कै पनि यहाँहरूले मलाई भेट्न सक्नुहुनेछ। मेरो नम्बर 9865100325, 9865100325मा मलाई कल गरेर मसँग सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
हस्, पक्कै पनि धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हाम्रो यति तिनैजनाको प्रतिभालाई चाहिँ बाहिर ल्याउने एउटा माध्यम बनाएर चाहिँ तपाईँहरूसम्म एउटा यो प्रतिभा चाहिँ ल्याएर यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यो बसाइलाई धेरै समयलाई यतिन्जेलसम्म अब धेरै समयपछि हामी केही भिडियो अपडेट गरेका छौँ। अब योभन्दा धेरै अब प्रतिभाहरू छन्, गाउँठाउँ कुना कन्दरामा लुकेर रहेका प्रतिभालाई हामीले पनि प्रस्तुत गर्ने एउटा माध्यम खोज्दै खोज्दै तपाईँहरू कुनै माध्यम पाउनु भएको छैन भने हामी लगभग केही कुराहरू तपाईँहरूसँग जोडिनेछौँ, तपाईँको प्रतिभालाई उठान गर्नेछौँ भन्दै आजको बसाइबाट हामी तिनैजना सँगै चारैजना उमेश दाई, उमेशचाैधरी अनि हरिचाैधरी अनि निमेशचाैधरी सबैजनालाई एकमुष्ट धन्यवाद भन्दै म पनि बिदा हुन्छु। तपाईँको साथ शुभ रहोस्, तपाईँको दिनहरू हरेक ठाउँमा अब यति बेला जे जस्तो गरिरहनु भएको छ तपाईँहरू चाहिँ दिनहरू बिताउँदै गर्नुहोस् भन्दै आजको बसाइबाट म तेजवीर विशीलाई पनि बिदा दिनुहोस्। तपाईँको साथ शुभ रहोस्। धन्यवाद।
धन्यवाद।